33 किलो सुन एकाएक हराएपछि र सनम शाक्य हत्यापछि गृह मन्त्रालयले गत चैत 30 गते सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा विशेष अनुसन्धान समिति गठन गरेको थियो। समितिले लामो समय खर्चेर अनुसन्धानको प्रतिवेदन प्रधानमन्त्री समक्ष बुझाएको छ। प्रतिवेदनमा अहिलेसम्म समितिले गरेका कामहरूबारे जानकारी गराइएको छ। समितिले 772 पेज लामो सुझाव प्रतिवेदनमा अनुसन्धान अझै अपुरो नै रहेको, आगामी दिनमा हुने अनुसन्धानलाई सहज बनाउन सुझाव समेत प्रतिवेदनमा समेटिएको छ। तर 3 महिनाभन्दा बढी समय लगाएर तयार पारिएको प्रतिवेदनमा हराएको 33.5 किलो सुन र ठुला माछा को हुन् भन्ने कुनै सङ्केत छैन। समितिलाई जिम्मेवारी सुम्पदा गरेको अपेक्षा अनुसारको प्रतिफल नआएको गृह मन्त्रालय स्रोतको दावी छ। गृहमन्त्री रामबहादुर थापा बादलले जनतालाई जुन किसिमको आशा देखाएका थिए, उनले बनाएको समितिले जनताको आशा अनुसारको काम गर्न सकेको देखिएन। प्रतिवेदनमा मोहन कुमार अग्रवाललाई मुख्य नायिके भनिएको छ। 293 जनामाथि गरिएको अनुसन्धानको जानकारी प्रतिवेदनमा उल्लेख छ। तर भनिए बमोजिमको ठुला माछा किन पक्राउ गर्न सकिएन, सुन कहाँ छ जस्ता प्रश्नको उत्तर भने आउन सकेको छैन। गृह मन्त्रालय स्रोतका अनुसार अब छानबिन समितिका लागि नयाँ छुट्टै समिति गठन गरिनेछ। रूपक कुलालको रिपोर्ट।